2081 सालको बडा दशैंको अवसरमा खत्याड र सोरु गाउँपालिकाको बिचमा पर्ने हेर्नी यहाँ पुरानो मौलिकता यहाँ हामी दसैँको पछिल्लो दिन बासी टिकाको दिनमा यहाँ आउने चलन छ र अहिले लगभग लगभग यो कम हुँदै गयो। सोरुका 5-6 वटा गाउँका र खत्याडको आधा खत्याडका महिलाहरू 600-700 जना र यही ठाउँमा आएर आफ्ना मागल, चुट्किला, भजन र देउडा सुरु हुन्थ्यो। अहिले अब यो कम भएको छ र यो ठाउँबाट सबभन्दा ठुलो तीर्थस्थल यहाँबाट सिधै पूर्वतिर छायानाथ पर्दछ। दक्षिणतिर बडीमालिका, जो कि यो सुदूरपश्चिम र मध्यपश्चिमकै सबभन्दा देवीको ठुलो ठुलो उद्गम स्थल भनेकै बडीमालिका हो, त्यो बडीमालिका पर्दछ र बुढीनन्दा पर्दछ र साइपाल हिमाल, कान्जिरोवा लगायत यहाँ सिस्ने जलजला र हाउडी अनि गएर अनेकौँ ठाउँ यहाँ लगभग लगभग 7-8 जिल्लाका सबै हिमालहरू देख्न सकिन्छ। र अहिले यो बादलले गर्दा र अझै हामीले हिउँ नपरेको बेला हुँदाखेरि अझै हामीले अलि मधुरो देखेका छौँ। यो धेरै रमाइलो ठाउँ हो। यसलाई हामीले अझै यसलाई बढावा गरेर धेरै राम्रो बनाउनु पाए राम्रो हुन्थ्यो। हुम्ला जिल्लाको सम्पूर्ण भूभाग देखिन्छ, डोल्पा जिल्ला, कर्णालीका यी 5 जिल्ला देख्न सकिन्छ र बाजुरा, यो सुदूरपश्चिमका बाजुरा, बझाङ, डोटी, अछाम, बैतडी, डडेलधुराका यी हिमालहरू देख्न सकिन्छ। यस्तै दैलेखदेखि माथिका यी हिमालहरू देख्न सकिन्छ। यो ठाउँलाई अझै हामीले यो सांस्कृतिक अझ जगेर्ना गरेर हामीले धेरै राम्रो बनाउनु पर्ने हुन्छ। यो डोल्पादेखि लिएर हुम्ला यहाँ बझाङसम्मका उत्तरी चाइनाका हिम श्रृङ्खलाहरू जोडिएको लामो लहर देख्न सकिन्छ र यही किसिमले हाम्रो असाध्यै यो राम्रो ठाउँ हो। अझै हामी पर्यटकको हिसाबले हामीले यो संस्कृतिलाई जगेर्ना गर्न सकेका छैनौँ र पर्यटकहरूलाई पनि आएर हामीले यहाँ अझै हामीले यसलाई धेरै यसलाई बढाएर यसलाई मेलाको रूपमा नै लिएर ठुलो यो संस्कृतिलाई बढाएर हामीले धेरै गर्न पाए अझै यो राम्रो हुन्थ्यो। खत्याडको एकदम उच्च भाग हो सोरु र खत्याडको उचाइ यसमा 3800 मिटरको उचाइमा छ।
यसको उचाइ पनि भन्नु। हजुर।
यो 3800 मिटरको उचाइमा यति रमाइलो छ, यो पाटन छ होइन।
खतियार सोरुको सबैभन्दा अग्लो स्थल।
सोरु र खत्याडको असाध्यै अग्लो स्थान हो। यसलाई अझै आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू र हामीले यहाँ कसरी भित्र्याउने भन्ने कुरा हामीले यसलाई बढाउनुपर्छ र हामीले यसको प्रचार गर्नुपर्छ। अब रारातालको छेउमै देखिने मुर्मा टप भनेको यहाँको पूर्वतिर देखिन्छ। त्यहाँभन्दा पनि यहाँबाट हामीले लगभग 12-14 जिल्लाका सबै हिम श्रृङ्खलाहरू हामीले देख्न सक्छौँ। यसलाई अझै हामीले पहुँचमा पुर्याएर कुनै पर्यटक हेर्न आउने मान्छेलाई यति आनन्द र मनोरम छ। खत्याडका गाउँहरू, बाजुराका गाउँहरू, हुम्लाका गाउँहरू र जुम्ला अधिकांश सम्पन्न देखिन्छ, डोल्पा देखिन्छ।
अनि यसको गर्नु नि।
देउताहरूको देवी नै बसेको ठाउँ हो यो। मालिका नै यहाँ आएर बसेकी र पछि गएकी भन्ने परापूर्वकालदेखि यसको कथन छ। र जुम्ला जिल्लाका सम्पूर्ण भूभागहरू यहाँबाट अवलोकन गर्न सकिन्छ। र कर्णाली अञ्चलकै सबभन्दा अग्लो हिमाल भनेको हाम्रो कान्जिरोवा हो। कान्जिरोवा राम्रोसँग देख्न सकिन्छ। त्यहाँबाट आएर मुगु जिल्लाको सबै भूभाग देख्न सकिने र सबभन्दा ठुलो तीर्थस्थल अब छाया क्षेत्र त यो भइहाल्यो, एकदम नजिकबाट देख्न सकिन्छ। र उत्तरी हिम श्रृङ्खला चाइनासँग जोडिएका डोल्पादेखि लिएर बझाङसम्म जोडिएका हिम श्रृङ्खला देख्न सकिन्छ। हुम्लाको सम्पूर्ण भूभागहरू माथि देखिने हिमालहरू देख्न सकिन्छ। यस्तै गरी बाजुराको सबभन्दा तीर्थस्थल भनेको बुढीनन्दा, बडीमालिका र उतातिर गौमूल भन्ने ठाउँहरू यस्ता यी सबै प्रष्ट देख्न सकिन्छ। बझाङका मालिकाहरू र यो साइपालहरू, यता असमतिरका लगभग लगभग हामीले यो के भन्छ खप्तड क्षेत्रहरू पनि देख्न सकिन्छ। अनि बैतडीका रामा रोशनहरू भए असमका, धौलागिरी हिम श्रृङ्खलाका यो के सिस्ने जलजला, यी धौलागिरी हिम श्रृङ्खला पनि यहाँबाट अवलोकन गर्न सकिन्छ। यहाँबाट सुर्खेत र दैलेखका सिमानाका लेकहरू जस्तै हाउडी लेक भयो, गाईबान्ना भयो, अनि यता कालीकोटका चुली हिमालहरू भए, यी सबै यहाँबाट अवलोकन गर्न सकिन्छ। यसको लागि हामीले यसलाई विकास गरेर यो पर्यटकीय क्षेत्र नै बनाएर यसलाई विकास गर्न पाए अझै धेरै राम्रो हुन्थ्यो र मान्छेले यति मनमोहकसँग हेर्न सक्थे। बिचबिचमा देखिने हरेक पाटनहरू, हरेक गाउँ बस्तीहरू, फाँटहरू, ठुला ठुला जङ्गलहरू, रारा राष्ट्रिय निकुञ्ज पुरै राम्रोसँग अवलोकन गर्न सकिन्छ। यस्ता हिम श्रृङ्खला सबै छन्। अब यो ठाउँलाई हामीले अझै यो बढाएर अबका दिनहरूमा स्वरूप खत्याडका महिला मात्र होइन, पुरुषहरू पनि यहाँ देउडा भयो, भजन कीर्तनहरू, मागलहरू, चुट्किलाहरू यस्ता यसलाई हामीले अझै यसलाई बढाउनु पर्ने हुन्छ र आगामी दिनहरूमा यसलाई हामी प्रचार गरेर अब त लगभग लगभग गाडी पनि नजिक नजिक आउने हुन्छ। आउने पर्यटक गाडीमा आएर एक घन्टामा सर्रै यति अग्लो ठाउँमा आएर सबै उत्तरी हिम श्रृङ्खलादेखि लिएर दक्षिणतिरका यी चुरेदेखिका माथिका सारा हामीले अवलोकन गर्नलाई मनमोहकसँग 2-3 दिन पर्यटकहरू रमाउने ठाउँ छ। तर हामी विकासले पछि परेका र हामी प्रचारले पछि परेको ठाउँलाई यसलाई उद्गम स्थल बनाएर हामीले अगाडि गयौँ भने यहाँको जनजीविका अथवा यहाँका मान्छेहरू र पर्यटक पनि मनमोहकसँग खत्याडमा आउने, रारातालमा आउने पर्यटकहरू पनि एकचोटि यहाँ पुगेर आनन्दसँग सारा हिम श्रृङ्खला हेरेर जान पाए अझै राम्रो हुने देखिन्छ।